यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, सुन्तलै सुन्तला तलैबाट यार।
यहाँ माथिबाट पानी आयो, त्यो भित्रभित्रबाट आएको त होला नि।
हाम्रो म्याग्दी दोसल्लेको ट्याक्क लगाएर सुन्तला चाखिदिनु पऱ्यो।
हेर गाइजहरू, हाम्रो फोन हरायो।
मसँग झन् मैले राखेकै थिएन, यिनलाई राख्नु दिएको, लास्टमा त छैन हरायो। बाइकलाई चाहिँ यहाँ पार्किङ गरियो र अब यो चाहिँ औलो गाउँको ग्राउन्ड। पहिला चाहिँ ए यस्तो ढलान गरिसकेछ है, पहिला त यस्तो थिएन। ल अब एकैचोटि भोलि बिहान भेटौँला है। ल साथीहरू, आजभन्दा म 4 वर्ष कि 5 वर्ष अगाडि आएको थिएँ, यस्तो ढलान बनाएछ त। ल भोलि देखाउँला अब एकैचोटि। ल हामी चाहिँ भर्खरै घर आइपुग्यो। ए बाजे बजै, ल नमस्ते बाजे, नमस्ते बजै, ए नमस्ते मामा है। ल ल आइपुग्यो बल्ल। यसको मुखमा हेरौँ न, बिरालोले मुसा मारेको। गफ लाउन।
र फेरि अर्को चाहिँ हातमा सुनको भाला।
ए
कुन गीत रे?
हातमा सुनको भाला।
ए हात ए म त के जान्नु, म त हातकोमा के हो भन्ने। के तिमी मात्रै एक्लै कि अरू साथीहरूसँग?
एक्लै के?
ए
सुरुको हातमा सुनको भाला।
यस्तो होइन, हातमा सुनको भाला भन्ने?
हातमा सुनको भाला।
ए म त हातमा सुनको बाला भन्थेँ।
हातमा सुनको भाला चाहिँ कसले नाच्यो त? फेरि अर्को उमा चाहिँ आउँदै दसैँ
आउन त पहिले नि
मा चाहिँ दुई टिम नाचेको थियौँ क्या। दुई टिममा त हाम्रै गीतमा अर्कै नि
कहाँ नाचेको? यहाँ गाउँमा?
ग्राउन्डमा।
ए, ग्राउन्डमा?
नाचेको। हाम्रै ग्रुपमा चाहिँ चिन्नेहरू थियौँ के अरे। म, रिया, फेजल र रिया टिम, म र सुजना टिम के, बा ऊ के नाच्ने के त्यहीँ एउटै ग्रुप हो करे। हामी चारवटा चाहिँ एउटै ग्रुपमा हो करे।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खरै उठेर अब यसो अब हजुरहरूलाई यो औलो गाउँको यसो दृश्यहरू देखाउने भनेर उठेको है। उठेको चाहिँ नत्र सुतेको सुतेको थिएँ। ल अब चाहिँ यो चाहिँ जोक्स हो भनेपछि अब हजुरहरूलाई म यसो देखाइदिनेछु। यो चाहिँ हाम्रो मम्मीको चाहिँ कान्छाबाको घर है। यो मम्मीको गाउँ यसो देखाइदिउँ भनेर आएको बेला उतापट्टि पारीको देखेको चाहिँ काफल डाँडाको डाँडा हुने छिन्। हामी जाने चाहिँ अहिले यो डाँडाको पछाडिपट्टि ठ्याक्कै यो काफल डाँडा डाँडाबाट चाहिँ यसरी गयो भने उता राम्चे भन्ने फेरि बाबाको गाउँ आउँछ। हाम्रो मम्मीको चाहिँ घर पुरानो पहिलाको चाहिँ उता थियो। मम्मीहरूको चाहिँ दाजु बाको दाजुभाइ चाहिँ 7वटा, मम्मीको बा चाहिँ साइला पऱ्यो भने यो चाहिँ कान्छा मम्मीको कान्छा बाको घर है। र हिजो चाहिँ कान्छा बाको घर बस्यो र अरू उता माइला बाको घरमा पनि जाने भनेर एकछिन हजुरहरूलाई देखाउने छु। यहाँ छन् मामा, मामाश्री, हाम्रो मम्मीको कान्छा बाको जेठा छोरा।
मामाश्री,
अहिले चाहिँ यस्तो यस्तो मजाको पोटिलो भएको त यार, सबै सबै पोटिलो पोटिलो भएको। यता म्या ल एक चक्कर लगाइदिन्छु म यो घरको चाहिँ। काली त्यो छोरा लगाइदिन्छु। यहाँ पनि छ बाख्रा है। उहाँ छ बजै चाहिँ, बजै काम गर्दै हुनुहुन्छ। अहिले देखाइदिन्छु बाजे र बजैलाई म। यहाँ गोठ छ, गाईको बाछा पनि छ कि यहाँ। अहिले डर लाग्छ फेरि हान्छ कि भनेर है। यहाँ बाछा, ए हेर्नुहोस् हाम्रोहरू रोपेको एउटा नि राम्रोसँग फलेन है। यहाँ चाहिँ लटरम्मै, यता नि यो फर्सी, ए फर्सी इस्कुस इसारा भन्छ क्या होइन अर्को नाम। यहाँ लटरम्म कि ए लटरम्म छ है। यो भए चाहिँ टोइलेट बाथरुम भयो र सुन्तलाको बुट पनि रहेछ यहीँ रहेछ। उताको भन्दा दोस्रोले भन्दा हाम्रै मिठो हुन्छ भन्दै थियो अघि सालो केटाले है, हामीले हिजो ल्याउँदाखेरि। र यी रुख टमाटर र यो चाहिँ भयो यत्रो बुढो न बुढो बेलाउती हेर अहिलेसम्म रह हेर। यो त मम्मीको पालाको भएछ क्या यो बेलाउँदै त, यस्तो छड्के न छड्के भएर कोल्टे न कोल्टे भयो यत्रो ढड्डु, त्यही माथि नि यति धेरै बेलाउँती अहिलेसम्म रहेछ कि यहाँ त बेलाउँती बेलाउँती। यहाँ छ, उहाँ माथि छ, थुप्रै फले चाहिँ रुख टमाटर यहाँ भयो रुख टमाटर। आहा टमाटर बडे मजेदार। सुन्तला बारी बारी के मैले त बिर्सेको, पहिला आउनु त आएको थियो होइन, सुन्तला छैन भनेर यादै नगरेको। ऊ बोलाउँथ्यो ए म त ढुङ्गा ठोकिएछ। ए सुन्तला ए
एउटा खानु भने अर्को झऱ्यो क्या?
सालो केटाले ऊ सुन्तला झार्दैछ ल।
लाग्ला है तिमीलाई।
यो सानो झरो पो
सानो मान्छेले सानो हौ
समाउनु म आमा ठुलो चाहिँ झार्छु।
ए केरा बारीहरू काँचो झरेछ अन्त पाकेको म झारिदिन्छु बा। त्यो टेक्निक चाहिन्छ। ऊ त्यही हो साइकल तिम्रो बिग्रेको? ए तिनवटा नि साइकल फेरिसक्यो नि रे उनले। अहिले चाहिँ एउटा लास्ट छ, अहिले पछि देखाउँछु त्यो चाहिँ गियरवाला अरे, अहिले एकछिनपछि देखाउँछु। यहाँ चाहिँ धारा छ है, टक्क लाएर 24 our 12 month आइरहेको छ अरे यो पानी चाहिँ टक्क। योलाई
ओहो त्यसलाई तान्नु
यस्तरी ताक्ने। ए म त खसेँ नि राखेको,
माथि हाल्नु न,
हानिदिने एक दुई चिप यस्तो गरिदिन्छु,
त्यस्तो हुन्न के, बेलाउती होइन यो।
न माथि हाल्नु न, माथि हाल्नुपर्छ क्या।
यहाँ हान्नुपर्छ।
अँ
अह त्यहीमा हाल्नु हल्का
ल एक तिर्से दुई निशाना के
ऊ झऱ्यो झऱ्यो, ए दुइटै झऱ्यो।
दुईटा निशाना दुईटा
ए एक तिर्से दो निशाना हानेर यस्तै गर्छु कि म।
के अरे तिम्रो नाम फेरि बिर्सेँ।
स्वस्तिक।
स्वस्तिक। यो बाबुको नाम कति गाह्रो भएर मलाई सम्झिनै गाह्रो भयो।
मलाई नि बिर्सेको बिर्से। ल राखेर आऊ है।
युनिक नाम भएको सम्झिन अलिक गाह्रो हुन्छ क्या है।
मेरो साला चाहिँ एकदम त्यति बोल्दै बोल्दैन।
उल्टो
सालाले चाहिँ हामीलाई बेलाउती टिपिदिनु लाखान्।
त्यता पनि जानु मिल्ने रहेछ।
यो पाकेको टिप्यो
हो यो कि यो
अह अह टिप्ने काँचो पाकेको नटिप्ने।
ओ यो टिप हो त्यो तिम्रो टाउको माथिको।
ल
हो त्यही एउटा भयो हुन्छ।
सरल हान्नु
इसारा लाने हो? ए
ठिकै नि त।
उनले त खेलाइरहेको गएर नडराएको। बजे त टिनमाथि जानुभयो त, छानामाथि इस्कुस इसारा टिप्न जानुभएछ क्या। ए बाजे चाहिँ मम्मीको कान्छा बा। ल एक चक्कर लामै पहिला सुरु यो एकचोटि स्कुल गएर आमा, अहिले फेरि विद्यार्थीहरू आउँछ।
किन मम्मी आउनु भएको र?
त्यो फिरफिरेको त्यो पानी के अरे घुम्छ कि फिरफिर गर्छ नि त, हो त्यो के
म साइकल लिएर आउँछु होइन, म साइकल लिएर आउँदैहाल्छु।
ए
हो त्यही बनाउँदै हुनुहुन्छ।
नजानु म आएँ।
स्कुलभित्र जान्छु भनेर स्कुलभित्र गयो। बास्केटबल ग्राउन्ड। अब यहाँबाट पुनहरूको पुनमरहरूको टक्क लाएर गाउँ आयो भने ग्राउन्ड त जता पनि देख्नुहुन्छ यो बास्केटबल ग्राउन्ड त, किनभने यो बास्केटबल र भलिबल खेल्छ नि धेरै त, फुटबल खेल्ने ग्राउन्ड हुँदैन। यहाँ चाहिँ मन्दिर भयो पूजा गर्ने। तिम्रो क्लास कुन हो? 4। कुन हो क्लास 4? योभन्दा माथिपट्टि उता छ? ए अहिले चाहिँ यो भवन बनेको छ होइन, पहिला यो भवन थिएन क्या पहिला, अहिले चाहिँ बनेको छ। केही प्रोग्राम भयो भने यहीँ प्रोग्राम हुन्छ औलो गाउँमा। ल हेर्नुहोस् डाँडाकाँडा यत्रो पहाड छ है। अझै हामी कति माथि उक्लेको थियो, अझै माथि छ कि योभन्दा माथि चाहिँ फेरि एउटा गाउँ छ है, स्थान ठ्याक्कै डाँडाको टुप्पामा।
ल साइकल चलाइदेऊ त ल, एक राउन्ड हानिदेऊ ल। तिम्रो अब साइकल राइड गरेको पनि भिडियो आउँछ है। ओए अँ उडाएको। ल फेरि अगाडिको उडाइदियो। हामीले चाहिँ बाइक उहाँ राखेको थियौँ हिजो। घर चाहिँ यहीँ भयो, स्कुल यहीँ नजिक छ नि त। मम्मीहरू पहिला पहिला भात खाने बेला, ए भात खाने बेला अरे स्कुल स्टार्ट हुने ट्याङ अब घन्टी लाउँछ नि त, हो त्यो लाग्ने बित्तिकै बल्ल आउनुहुन्थ्यो अरे, नजिकै भएर कि स्कुल मम्मीहरूको। यो बिल्डिङ पछाडि ट्याक्कै छ स्कुल। स्कुल पहिला त यो बिल्डिङ थिएन, सट्ट ग्राउन्डबाट यसरी माथि जानु पर्थ्यो होइन, अहिले चाहिँ यो बिल्डिङ बनेको रहेछ। हामी चाहिँ चिया खानु जानु लाग्यो, उनको चाहिँ साइकल पनि चलाइसक्यो। हामी चाहिँ पहिला एकचोटि चाहिँ यहाँबाट हिँडेर आएको, बा मम्मी म है, हिँडेर आएको है यहाँ यत्रो उहाँ तलबाट, त्यो अझै यहाँबाट ट्याक्कै ए तलबाट माथि आउँदाखेरि 1 घन्टा जस्तो लाग्छ, तर त्यस्तो टाढो त होइन यो गाउँ, के अरे मेन हाइवेबाट के बेनीबाट अलिकति माथि आयो भने माथि जमसम जाने बाटोतिर के अलिकति माथि आयो भने आइहाल्छ। अनि एउटा झर्ने ठाउँ छ बैसरी भन्ने, त्यहाँबाट हिँड्दै हिँड्दै आयो भने 1 घन्टामा त आइसक्नुहुन्छ हजुरहरू। हामी जस्तो चाहिँ 1.5 घन्टा लाग्छ। हामी चाहिँ अब एकचोटि एक चक्कर गाउँ घुम्ने भनेर जानु लागेको। र मम्मीको घर चाहिँ यो खै अहिले त कस्तो उस बनाएको छ त है, यहीँनिर थियो अरे क्या गाउँ घर मम्मीको चाहिँ यहाँबाट सरी, तर हो कि होइन, तर त्यति भन्दैको बिर्सिसकेँ। यो चाहिँ हो कि क्या हो मम्मीहरूको घर बिर्सेँ। यहाँ र उता थियो भन्दै थियो कि के हो खै, त्यही पनि यो भिडियो हेरेर नै चिन्नुहुन्छ नि भन्नुहुन्छ। यो चाहिँ कता बजेको घर हो कि कुन हो बिर्सेँ यार, अहिले भेट्नु पर्ला। मामा चाहिँ जानु भइसक्यो, अहिले चाहिँ यो मामाहरूले किन्नुभएको अरे क्या। पहिला चाहिँ
मामाहरूको यहीँ छ भनेको नजिकै छ भनेको।
नजिक नजिकको के चिनिन्न। अन्त म चाहिँ उसो हो के सुन्दरी बजारको के बाजेको नाति हो के अरे। त्यसो भने चाहिँ तपाईँ ठुलो कि के अरे मम्मी? ए त्यसो भने ठुली आमा भन्नुभयो होइन, ठुली आमा। यता चाहिँ के अरे बजै पर्ने भयो होइन, माइली बजै, मम्मीको चाहिँ माइली ठुले, ए माइली ठुलेको छोरी, ठुलो चाहिँ छोरी होइन, ए सानो, ए ए ए मामालाई चाहिँ भेट्न सकेन। हिजो चाहिँ भेटेको थिएँ मैले बेलुका, ट्याक्कै त्यतै आउनुभएको थियो कि। अँ हिजो राति आएको, ट्याक्कै 7 बजेतिर पुगेको थियो होला। पढाउनु जानुहुन्छ मामा त, अनि त्यही भएर। ए बाख्राहरू माइजू आउनुभयो।
ढुङ्गेपाटनको उरू नै आछन् माथि के अरे राजकुमारी होइन,
त्यो बजेको बुहारी माइजू।
हिजोको खुसी हो।
अब चाहिँ हामी भर्खरै छुटेर यता अब फेरि छ्यामाको घर जानु लाग्यो है। अब यताबाट तेर्सै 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 गरेर फेरि खोल्चा आउँछ नि, फेरि अलिकति तल जानुपर्छ है छ्यामाको घर चाहिँ। आएको बेला यसो भेटेर जानु पर्ला। यहाँबाट चाहिँ माइकिङ फुट्ने होला होइन, हेलो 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 भन्ने हो त्यस्तो ला। यहीँ मैले अलिअलि थपाएँ, तर म झुक्केको कि एकचोटि है। उहाँ त्यो बाजेको घर गएर आएछ त के हो लिन जान्थ्यो मम्मीले, गएको त म कहाँ कहाँ पुगेँ कि, तर पुग्न त उहाँ स्कुलमा पुगेँ, म नि यता माथि उक्लेको के, त्यही बाटो गयो जस्तो लाग्थ्यो, लास्टमा त नआएछ। तर के अरे चिन्न त चिनिन्छ होइन, पुग्न त जसरी पनि पुगिन्छ, तर कता तल कि माथि पुगिन्छ कि, तल्लोपट्टिको गल्लीमा पो पुगेको म फेरि। त्यही बाटो हिँडे जस्तो लाग्थ्यो त, त्यस्तै झुक्किने कि यो बाटो चाहिँ। के अरे भनेन मैले भन्दै भन्थेन त्यो भएर।
भन्दै भनिनँ।
तर जता भए पनि कुनामा पुगौँ न। पुरानो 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 घरहरू।
यस्तै ढुङ्गा र माटो होला यो, ढुङ्गा र माटोको घर। अहिलेसम्म पुरानो घरै छ औलोमा चाहिँ। त्यही अहिले बनाएको के अरे कुनै कुनै अब संरचनाहरू बनायो नि त, त्यो अब के अरे स्वास्थ्य चौकीहरू अहिले पछि देखाउने छु होइन त्यो चाहिँ। अनि त्यही ग्राउन्डहरू मात्रै होला झन्, नत्र त पुरानै छ अहिलेसम्म पुराना घरहरू। बाटो बिराएर फेरि माथि पो तल झरेको त माथि पो हो नि उहाँ खोल्सामा।
तेर्सो तेर्सो जाने भने फेरि।
हेत्तेरी ऊ त्यो यो घर हो क्या जाम है, यही घर होला ठ्याक्कै खोल्साको छेउमा। ऊ त्यो धारा ह देखिरहेको छु मैले। ल यही घर होला साथीहरू, सिस्नै सिस्नो रहेछ।
तेरो हुन्छ हौ, यहाँ तेर्सो आउनु बाटो रहेछ त।
त्योभन्दा पनि माथि अघिको तेर्सोमै जानुपर्ने रहेछ, हामी उल्टो बाटो आइयो। केही छैन, जसरी पनि पुगिन्छ नि त। यताबाट आउने हो सिधा बाटो, हामी त तल तल झरेर झन् गलत बाटो आइयो। मैले चाहिँ सम्झेँ यो छ्यामा घर। नमस्ते छ्यामा। ठ्याक्कै यो धारा आउने बित्तिकै आउँछ।
यसरी पोखराबाट आउने हो।
काका र छ्यामा।
अनि हो त्यही हो, तिनीहरूको के अरे उता के पूजा त्यही भएर भोलि।
चिया पकाइदिन्छ है।
चिया त खाइरहेको भर्खरै त्यही नि।
हामी त
चल।
भोलिबाट जाने।
भर्खरै हामी चाहिँ बिदाबादी गरेर जानु लाग्यो। हेरौँ न यहाँ टेक्ने टेक्न मजाको। ल अब चाहिँ हामी उता स्वास्थ्य चौकीतिर यसो हेर्न जानु लाग्यो कस्तो बनाएछ भनेर। लगभग 5 करोड पुग्न लाग्यो उस स्वास्थ्य चौकी हेर्न जानु लाग्यो। यता आउन हे, हेर्दैछौ सानो नानीलाई घाम तापेर सुतिरहेछ।
बिरालो।
म चाहिँ यो ठ्याक्कै अघि देखाएको थिएँ नि त हजुरहरूलाई, यसको ट्याक्कै तलपट्टि आउँदैछ। पानी त यहाँ त खेर गएको गई, त्यहाँ नि धारामा पानी खेर गएको गई। ओ my God, उतातिर चाहिँ जोगाइ जोगाइ। यो चाहिँ क्लबको भवन अरे, क्लबको भवन, आमा समूहको भवनहरू छन् यहाँ। अनि म चाहिँ अब तल सामुदायिक सिकाइ केन्द्र पो रहेछ यो चाहिँ, भवन रहेछ। टेक्न टेक्न सबै चाहिँ सानो सानो गराहरू छन्। चाहिँ जानु लागेको यो हेल्थ पोस्ट एकचोटि हजुरहरूलाई देखाउनेछु। अनि फेरि म ब्याक टु के अरे खाना खाने ठाउँमा आएको चाहिँ अब गएर नि खाना खानु पर्ला। र उहाँको यो देख्नुभयो नि त यो खोर, अघिको गएको छ्यामाको खोर, कुखुरा पाल्नुहुने खोर हो के, अन्डा पार्ने कुखुरा पाल्नुहुन्छ। अहिले चाहिँ छैन, ऊ अस्ट्रेलिया जानुभएको थियो, अनि त्यही भएर सबै बेचेर जानुभएको थियो। अहिले चाहिँ फेरि अब चल्ला हाल्ने अरे अन्डा पार्ने कुखुरा। ए औलो गाउँ आइयो, औलो गाउँ चाहिँ उहाँतिर घरै घर छ, गल्ली गल्ली। कल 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 गरेर पानी बगिरहेछ आवाज, पानी कुलो सानो कुलो। र यही हो स्वास्थ्य चौकी, लगभग 5 करोड परेको स्वास्थ्य चौकी है। मम्मीहरू खेल्ने पहिलाको ठुलो पाटा रे यो, नत्र त यहाँ सानो सानो गराहरू छन्। यो चाहिँ गाडी हिँड्ने बाटो तलको, हामी चाहिँ अस्ति नै हिँडेर आएको यो बाटो तल के अरे हाइवेबाट। बाजे गएमै ल पछि फेरि भेटौँला। ल बजेलाई नि भन्दैन है, बजेलाई त भेट्न पाइनँ। ल रेडी भएर औलो गाउँ यसरी एक राउन्ड हानेर दिनु पऱ्यो। ल ल बाजे गयो।
र अघिको सालो केटालाई यसो खाजा पानी खाने पैसा दिनु पर्यो। ल, अब चाहिँ हाम्रो गिद्धेश्वर मन्दिरमा भेटाउँछौँ है। र अब चाहिँ यिनीहरूको स्कुल लाग्यो, क्लास पिरियड भयो। ल, त्यही भएर यिनीहरूको स्कुल चाहिँ आएछ। हामी चाहिँ हिजो आएको बाटो यताबाट यसो गएको नि, अब चाहिँ हामी यताबाट त्यो गिद्धेश्वर मन्दिर जान लाग्यो। यताबाट चाहिँ गिद्धेश्वर मन्दिर, त्यतैबाट हाम्रो गाउँ जान्छ। ल, आजको भिडियो चाहिँ गिद्धेश्वर मन्दिरसम्म है साथीहरू। ल त साथीहरू, आजको लागि चाहिँ औलो गाउँको चाहिँ यतिमै इन्डिङ गर्नु पर्यो है, किनभने हामी चाहिँ गिद्धेश्वरकोमा गएर इन्डिङ गर्छु भनेको थिएँ, त्यहाँ चाहिँ जान पाएन। जान पाएन भन्दा नि थाहा नै भएन बाटो। अनि त्यही भयो, त्यस कारणले चाहिँ हामी चाहिँ त्यो कटेर नि यता रिमा भन्ने गाउँमा आइपुग्यौँ। त्यही भएर झ्याउ भयो होइन साथीहरू। त्यसैले अब त्यो पोलसोल बोर्डहरू भएको भए नि थाहा हुन्थ्यो हामीलाई।
डिरेक्सनै दिएको थिएन नि त।
अब फर्स्ट टाइम भएको कहाँ कहाँ है, त्यताबाट जाँदाखेरि देखिन्छ कि बोर्डहरू भनेको बोर्डहरू नै रहेछ होइन। यसो बोर्ड के अनि लेखेको हुन्छ नि यहाँ उस गिद्धेश्वर उस मान्ने हो, त्यस्तो केही पनि देखेन। त्यही भएर अब यो हामी त्यही चाहिँ जान पाएन होइन। अब यति भन्दै अब यो भिडियोलाई चाहिँ अन्त्य गर्नु पर्यो है। र सब्सक्राइब गर्नुभएकोहरूलाई चाहिँ भेरी गुड, सब्सक्राइब नगर्नु भएकोहरूले चाहिँ सब्सक्राइब गरेर झनै भेरी गुड ल, अब यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye.